इतिहास साँच्ची छ, अहंकारले कसैलाई पनि छोड्दैन। लंकाका राजा रावण जस्तो शक्तिशाली र ज्ञानी व्यक्तित्व पनि आफ्नै घमण्डका कारण पतन हुनुभयो र चाणक्यले चेतावनी पनि दिनुभएको थियो, अति सर्वत्र वर्जयते, अर्थात् कुनै पनि कुराको अति अन्ततः विनाशको सङ्केत हो। उहाँकै अर्को सन्देश झन् गहिरो छ, समयको चक्र घुमेपछि राजा रंक बन्छ र रंक राजा बन्छ। यही कुरा आजको नेपाली राजनीतिमा पनि स्पष्ट देखिन्छ। एक वर्ष अघिसम्म केपी शर्मा ओली र शेर बहादुर देउवा शक्ति र प्रभावको केन्द्रमा हुनुहुन्थ्यो, जहाँ धेरैलाई लाग्थ्यो कि उहाँहरू अझै हुनुहुन्छ। तर समय सधैँ एकनास रहँदैन। रवि लामिछानेलाई रातारात पक्राउ गरिएको घटना होस् वा बालेन शाहलाई काठमाडौँ महानगरपालिकामा काम गर्न अवरोध गरिएको प्रसङ्ग, यी सबैले शक्ति प्रयोग र दुरुपयोग बीचको फरक देखाउँछन्। आज राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिहरू उदाएका छन्, नयाँ पुस्ताका नेताहरू अगाडि आएका छन्। यसले स्पष्ट सन्देश दिन्छ, कानुन र समयभन्दा माथि कोही पनि हुँदैन। हिजो शक्तिमा हुँदा अरूलाई दबाउनेहरू आज समयको चक्रमा परेका छन् र यही समय बलवान छ भन्ने प्रमाण हो। तर यही सन्देश आजको नेतृत्वका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। आज शक्तिमा भएकाहरूले यदि न्याय र जिम्मेवारी बिर्से भने भोलि समयले उनीहरूलाई पनि कटघरामा उभ्याउन सक्छ। शक्ति स्थायी होइन, पद क्षणिक हो, तर कर्म र न्याय सधैँ जीवित रहन्छन्। आज तपाईँ कसैलाई नियन्त्रण गर्ने ठाउँमा हुनुहुन्छ भने भोलि तपाईँ आफै नियन्त्रणमा पर्न सक्नुहुन्छ। त्यसैले सबैलाई एउटै आग्रह, देश र जनताको हितलाई पहिलो प्राथमिकता दिनुहोस्। शक्तिमा हुँदा विनम्र, न्यायपूर्ण र उत्तरदायी बन्नुहोस्। अहङ्कार होइन, सेवाभाव अपनाउनुहोस्। अन्त्यमा यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार राख्नुहोस् र यस्तै सचेतना दिने भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक आइडीलाई पनि फलो गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।